ल सबैलाई गुड इभिनिङ। क्लास सुरु भयो अब हाम्रो। साउन्ड सुनिराख्नु भएको छ है मेरो? ल यो 17 नम्बरको कति एन्सर आउँदो रहेछ भनेर सोध्नुहुन्छ। कति आउँछ यसको एन्सर? यसको एन्सर कति निकाल्नु भएको छ भन्नुहोस् त? कति निकाल्नु भएको छ यसको एन्सर? यसको एन्सर 29 आयो। ल धन्यवाद। कति आयो अरे? 29 आयो, 29 आयो। यहाँ बोर्डमा भएको क्वेसनको एन्सर 29 आयो, 29। अब हामी कति 18 नम्बरमा जाउँ। आज त औसत सकिनुपर्ने हो नि होइन? आज औसत सकिने होला जस्तो लाग्छ, सकिनुपर्ने हो औसत भन्ने पाठ। केही छैन है। 16को 86, 17को 29। 18 नम्बर प्रश्नमा अगाडि बढौँ। अब त्यो उमेर सम्बन्धीको औसतहरू हामीले गरियो छैन नि, उमेर सम्बन्धीको औसत गर्यो कि छैन? छैन होला सायद। उमेर सम्बन्धीको औसत पनि कुरा गरौँ अनि भारित औसततिर गए भइहाल्छ होला सायद। 18 नम्बर क्वेसनमा अगाडि बढौँ। प्रश्न नम्बर 18मा यस्तो भन्यो, राम श्याम र हरि, राम श्याम र हरिका, राम श्याम र हरिका औसत उमेर, राम श्याम र हरिका औसत के अरे हरिका पख्नु चाहिँ कति वर्ष अघिको भन्ने कुरा गरौँ न पहिला। राम श्याम र हरिका 9 वर्ष अघिको, 9 वर्ष अघिको औसत उमेर, 9 वर्ष अघिको औसत उमेर, 9 वर्ष अघिको औसत उमेर 22 होल 2/3 वर्ष थियो। 22 होल 2/3 वर्ष थियो। 22 होल कति रे 2/3 वर्ष थियो। अनि भन्छ राम र हरिको, राम र हरिको 10 वर्षपछिको औसत उमेर, राम र हरिको 10 वर्षपछिको औसत उमेर, राम र हरिको 10 वर्षपछिको औसत उमेर 36 होल 1/2 वर्ष हुन्छ। 36 होल 1/2 वर्ष हुन्छ भने श्यामको हालको उमेर कति रहेछ? श्यामको हालको उमेर कति रहेछ? यस्तो प्रश्नलाई कसरी बनाउने त? श्यामको हालको उमेर कति रहेछ? कतिजना छन् यसमा? तिनजना छन्। तिनजना छन् हामीलाई यहाँ। राम, श्याम र हरि गरेर तिनजना छन्। राम, श्याम र हरि गरेर तिनजना छन्। उमेर सम्बन्धीको औसतमा के हो त ल भन्नुहोस् त? उमेर सम्बन्धीको औसतमा के होला ल भन्नुहोस्? हामीले उमेर सम्बन्धीको औसतमा के गर्ने? यो हामीले बुझिराखेका हुन्छौँ। उमेरका हिसाब गर्दाखेरि जब उमेरका हिसाब आउँछ भने पछि भन्यो भने हालको उमेरमा प्लस हुन्छ, पछि भन्यो भने हालको उमेरमा प्लस हुन्छ। प्लस हुन्छ भन्नाले जोडिन्छ भन्न खोजेको हो। पछि भनेपछि हालको उमेरमा प्लस, अघि भनेपछि हालको उमेरबाट माइनस, अघि भनेपछि चाहिँ हालको उमेरबाट माइनस हुन्छ। माइनस हुन्छ भन्नाले घट्छ, के हुन्छ त? माइनस हुन्छ।
पछि भनेपछि अहिलेको उमेरमा जति छ अहिलेको उमेर त्यसमा जोडेर राख्छौँ, अघि भनेपछि हालको उमेरबाट घटाइदिइहाल्छौँ। त्यति कुरा चाहिँ हामीले बुझेका हुन्छौँ। त्यति कुराले उमेरका हिसाबहरू सजिलै बन्छ। यो औसत भन्दा पनि अनुपाततिर बढी प्रयोगमा आउँछ उमेरका हिसाब, होइन? अनुपातमा चाहिँ उमेर सम्बन्धीका हिसाब धेरै आउँछ। याद गर्नुभएको छ नि? याद गर्नुभएको छ है। अब यसलाई सल्भ नै गरौँ न त, समाधान कसरी गर्ने? राम, श्याम र हरिका हालका उमेर एबिसी मान्न पायो। सुरुमा यहाँ लेख्यो, यहाँ के भनेर लेखियो त? राम एकजना, अर्को श्याम। राम, श्याम र हरिका, राम, श्याम र हरिका हालका उमेर क्रमशः के के मान्ने त? हालका उमेर क्रमशः ए, बी र सी मानु भनिदियो। ए, बी र सी मानु। अब यो मानेपछि हेर्नुहोस् त, राम, श्याम र हरिका हालका उमेर ए, बी र सी मानिदियो। त्यो मानेपछि पहिलो अवस्थामा भनेर लेखौँ। दुईटा अवस्था छ नि त हामीलाई त्यहाँनिर। पहिलो अवस्थामा राम, श्याम र हरिका 9 वर्ष अघिको औसत उमेर के भन्यो त? राम, श्याम र हरिका, त्यसमाथि यो नलेखिकन यसरी गर्दै भएको सिधै के गर्न पायो त? सबैको 9 वर्ष अघिको औसत उमेर, सबैको भने तिनैजना, सबैको 9 वर्ष अघिको, सबैको 9 वर्ष अघिको औसत उमेर, सबैको 9 वर्ष अघिको औसत उमेर 22 होल 2/3 वर्ष भनेर दिएछ। सबैको भनेको तिनैजनाको, यहाँ तिनैजनाको भनेर लेखे पनि भइहाल्थ्यो। के भन्नुहुन्छ सरको नेट स्लो छ कि भन्नुहुन्छ हो र? भिडियो रोकियो अरे हो र? भिडियो रोकियो के भयो भन्नुहुन्छ हो र? रोकिएको नहुनुपर्ने हो, भिडियो रोकिएको छैन अरे, ठिक छ अरे। सबैको 9 वर्ष अघिको औसत उमेर, सबैको 9 वर्ष अघिको औसत उमेर 9 वर्ष अघि भनेपछि अब हामीले के गर्नु पर्यो? रामको हालको उमेरबाट पनि 9 वर्ष घट्यो, प्लस श्यामको हालको उमेरबाट पनि 9 वर्ष घट्यो, प्लस अर्को हरिको हालको उमेरबाट पनि 9 वर्ष घट्यो, डिभाइड बाई के हो त? तिनजना, तिनजना, 22 त्यहाँ 66 प्लस 2ले 68/3, 68/3, 3 र 3 कटियो। हेर्नुहोस् त, 3 र 3 के भयो यहाँ? कटियो, 3 र 3 कटियो। अब A plus B plus C, A plus B plus C minus 9 minus 9 र माइनस 9ले माइनस 27 is equals to 68। यहाँनिर आएपछि हाम्रो के भयो भने A plus B plus C minus 9 minus 9 र माइनस 9ले माइनस 27, अनि यहाँनिर यो 27 माइनस 27 पछाडि गएर प्लस हुन्छ, 68 plus 27, therefore A plus B plus C is equals to के हो त ल भन्नुहोस्? A plus B plus C is equals to कति हो त यहाँ? 68 र त्यो जोड्दाखेरि हामीलाई 85 भयो क्यारे, कति भयो? 85 होला, 85 95, हजुर 95। यो एउटा समीकरण भयो। अनि दोस्रो अवस्थामा भनेर लेखौँ। दोस्रो अवस्थाको कुरा के आउँछ त यहाँनिर? 1 2 3 नभए 18देखि कसरी के भन्नुभयो? 1 2 3 नभए 18देखि कसरी भन्नुभयो? यो त 18देखि त अब पढ्दै गएर 18 भयो त। यो औसत भन्ने टपिक पढिरह हामी। दोस्रो अवस्थामा भनेर लेखिन्छ। अब के भनेर लेखिन्छ? दोस्रो अवस्थामा। दोस्रो अवस्थामा के हो त कुरा? राम र हरिको 10 वर्षपछिको। राम भन्या ए भयो, हरि भन्या सी भयो। अब के भन्यो त? राम प्लस हरिको, राम प्लस हरिको कति वर्षपछिको? 10 वर्षपछिको औसत उमेर। 10 वर्षपछिको औसत उमेर, 10 वर्षपछिको औसत उमेर भनेको हामीलाई कति दिएको छ र यहाँ? 36 होल 1/2 वर्ष, 36 होल 1/2 वर्ष। अब राम भनेको हामीले को मानेको छ? राम भनेको ए भयो, हरि भनेको सी भयो। 10 वर्षपछि भनेपछि रामको हालको उमेरमा पनि 10 वर्ष जोडियो, हरिको हालको उमेरमा पनि 10 वर्ष जोडियो। डिभाइड बाई 2 चाहिँ किन त? औसत भनेको हुनाले, औसत भनेको हुनाले 36 गुणा 72 प्लस 1ले 73 भागा 2, 2 र 2 कटियो त यहाँ। अब ए प्लस सी प्लस 20 भयो is equals to 73 मात्रै भयो। A plus C is equals to 73 minus 20 भयो। A plus C is equals to 73बाट 20 गर्दा 53। यो के हो त? दोस्रो समीकरण, दोस्रो समीकरण। अब के गर्ने त? समीकरण आईलाई आईमा राख्दा भने पनि हुन्छ, समीकरण आईबाट आइआई घटाउँदा भने पनि हुन्छ, जे गरे पनि भयो। एबिसी मान्नुपर्ने कारण त नाम छ नि त, राम श्याम हरि भनेको हुनाले राम श्याम र हरिका हालका उमेर एक्सवाइजेड माने पनि भयो, एबिसी माने पनि भयो, पिक्युआर माने पनि भयो, होइन? त्यसरी गर्ने हो। यसो चाहिँ गरौँ न, अब समीकरण पहिलोबाट दोस्रो घटाउँदा, समीकरण आईबाट आइआई घटाउँदा भनेर लेखौँ यहाँ, आईबाट आइआई घटाउँदा अब A plus B plus C minus A plus C is equals to 95 minus 53। 95 minus कति हो त? 53। 95 माइनस 53। अब A plus B plus C minus A minus C is equals to 95बाट 53 घटाउँ। अघि र पछिको केस बुझाइदिनुहोस् भन्नुहुन्छ। अघि र पछि भने अघि भनेपछि हालको उमेरबाट माइनस गर्ने 42। अब यो माइनस ए र प्लस ए काट्यो, माइनस सी र प्लस सी काट्यो, therefore B is equals to 42 भन्ने आयो। र निष्कर्षमा लेखिन्छ देयरफोर श्यामको हालको उमेर 42 वर्ष रहेछ। देयरफोर श्यामको हालको उमेर 42 वर्ष रहेछ। श्यामको हालको उमेर 42 वर्ष रहेछ। यतिमै टुङ्ग्यो त। हेर्नुहोस् यहाँ, यसरी गर्न सकियो। एकपटक सरसर्ती हेर्नुहोस् त, यो डिभाइडको 3 3 क्यान्सल भयो। राम श्याम र हरिका 9 वर्ष अघिको औसत उमेर 22 होल 2/3 वर्ष। राम र हरिको 10 वर्ष पछिको औसत उमेर 36 होल 1/2 वर्ष भने श्यामको हालको उमेर कति? राम श्याम र हरिका हालका उमेर भनेको अहिलेको उमेरलाई चाहिँ ए बी र सी मान्नु। यो भ्यारिएबलले मान्नु पर्यो नि त, हामीले भ्यारिएबल चाहियो। पहिलो अवस्थामा सबैको 9 वर्ष अघिको औसत उमेर त्यति 22 होल 2/3 वर्ष। अब सबै भनेको राम श्याम र हरि 9 वर्ष अघि भनेपछि प्रत्येकको हालको उमेरबाट 9 9 वर्ष घट्नु पर्यो। रामको हालको उमेरबाट पनि 9 वर्ष घट्यो, प्लस श्यामको हालको उमेरबाट पनि 9 वर्ष घट्यो, प्लस हरिको हालको उमेरबाट पनि 9 वर्ष घट्यो। भागा कति हो त? 3। अब यहाँ 22 त्यहाँ 66 प्लस 2ले 68 भागा 3 भयो। 22 इन्टु 3, यो मिक्स फ्र्याक्सनमा भएकोलाई होल फ्र्याक्सनमा लगेको। 7 होल 2/5 थियो भने 5 7 35 प्लस 2ले 37/5 भनेर लेख्नुहुन्थ्यो नि, यहाँ पनि त्यही गरिएको। 22 इन्टु 3ले 66 प्लस 2ले 68 भागा 3। 3 र 3 क्यान्सल भयो, दुइटैको बेसको 3 र 3 क्यान्सल भयो। 3 कहाँ गयो भन्नुभएको छ, त्यसरी क्यान्सल भयो। ए प्लस बी आफ्नो चिन्ह आफ्नैसँग, A plus B plus C minus 9 minus 9 र माइनस 9ले minus 27। A plus B plus C minus 27 पछाडि गएर प्लस भयो, 95 भयो। यो एउटा समीकरण, पहिलो अवस्थाले एउटा समीकरण दियो होइन। अनि त्यसपछि दोस्रो अवस्थामा राम प्लस हरिको 10 वर्ष पछिको औसत उमेर 36 होल 1/2 वर्ष। राम प्लस हरिको 10 वर्षपछिको औसत उमेर 36 होल 1/2 वर्ष। अब राम भनेको ए, 10 वर्षपछि भनेपछि हालको उमेरमा प्लस 10, ए प्लस 10 प्लस सी प्लस 10 भागा 2, अनि यो 36 गुणा 72 प्लस 1ले 73 भागा 2, 2 र 2 काट्यो, 10 प्लस 10ले 20 भयो, ए प्लस सी प्लस 20, यो 20 पछाडि गएर घट्यो 53। हामीले यहाँ बीलाई एक्लो बनाउनु छ, श्यामलाई पहिलो समीकरणबाट दोस्रो घटाइदियो, यो आईबाट आइआई घटाउँदा भनेर भने पनि भयो, अथवा राख्दा यही ए प्लस सी भने 53 प्लस बी गरेर राखे पनि त्यही हो आउने होइन, जसरी निकाले पनि त्यसरी। 68/4 भएपछि भन्नु, 68/4, 68/3को ठाउँमा 68/4 भयो भने के गर्ने रे? यो लग्ने हुँदा के गर्नु छ र अरू? क्रस गुणन गर्ने। यो ठ्याक्कै क्यान्सल हुने भएर मात्रै 3 र 3 होल क्यान्सल भएको, किनभने 3 उता गएर पनि आखिरमा क्यान्सलै त हुने हो नि, त्यही भएर 3 3 हटेको। सरको भिडियो अड्किएर आयो भन्नुभयो त, अड्कियो खै के भएर अड्कियो त? 19 नम्बरमा जाउँ, क्वेसन नम्बर 19 तपाईँहरूले गर्नुहोस्, एउटा गरेपछि अर्को तपाईँहरूलाई गर्न दिएको छ। अड्केको छैन भन्नुहुन्छ त, फेरि अड्केको छैन र भिडियो के भयो? एउटा यस्तै क्वेसन लेखौँ, राम श्याम र हरिका 8 वर्ष पछिको, राम श्याम र हरिका 8 वर्ष पछिको औसत उमेर, 8 वर्ष पछिको औसत उमेर, 8 वर्ष पछिको औसत उमेर कति भन्छ त? 8 वर्ष पछिको औसत उमेर 43 होल 1/3 वर्ष हुन्छ, 43 होल 1/3 वर्ष हुन्छ। अनि त्यसपछि भन्छ राम र श्यामको 9 वर्ष अघिको, राम र श्यामको 9 वर्ष अघिको औसत उमेर, राम र श्यामको 9 वर्ष अघिको औसत उमेर कति राखिदिन्छ? औसत उमेर 9 वर्ष अघि 29 होल 1/2 वर्ष थियो, 29 होल 1/2 वर्ष थियो भने हरिको हालको उमेर कति रहेछ? हरिको यहाँ तिनैजनाको, अब यहाँ हरिको हालको उमेर माग्यो, हरिको हालको उमेर कति रहेछ? अब यो प्रश्नमा चाहिँ हरिलाई मात्रै एक्लो बनाउन सकियो, तिनैजनाको हालको उमेरबाट राम र श्यामको हालको उमेर घटाइयो भने हरिको हालको उमेर कति हो भन्ने पत्ता लागि त हाल्यो होइन, त्यसरी बनाउन सकिन्छ। अब यो प्रश्नमा सबैको उमेर पत्ता लगाउन मिल्दैन, यसमा चाहिँ त्यो कसको मात्रै पत्ता लगाउन मिल्ने रहेछ त? हरिको मात्रै। यस्तो प्रश्नमा अब सबैको पत्ता लगाउनलाई अर्को एउटा कनेक्सन दिया हुनुपर्छ। तिनैजनाको पत्ता लगाउनुको लागि चाहिँ तिनवटा केसहरू दिया हुन्छ। यहाँ दुईवटा मात्रै केस दिएपछि त एकजनाको मात्रै पत्ता लाग्छ, तिनैजनाको पत्ता लगाउनलाई अर्को एउटा केस दिया हुनुपर्छ, अनि मात्रै पत्ता लाग्छ है त। अब 20 नम्बरमा अगाडि बढौँ, यो क्वेसन मेटियो। अब भारित औसत जस्ता प्रश्नहरू गरौँ, भारित औसतका प्रश्नहरू 20 नम्बर। जस्तो के भन्यो भने कुनै समुदायका 4000 जना मानिसमध्ये, कुनै समुदायका 4000 जना मानिसमध्ये के भन्छ त? कुनै समुदायका 4000 जना मानिसमध्ये के भन्छ यहाँ? 4000 जना मानिसमध्ये 3/16 भाग, 3/16 भागको औसत उमेर, 3/16 भागको औसत उमेर के भन्ने यहाँ? 3/16 भागको औसत उमेर कति राखिदिने यहाँ? औसत उमेर 36 वर्ष छ, 36 वर्ष छ। अनि भन्छ 40%को औसत उमेर, 40%को औसत उमेर, 40%को औसत उमेर 44 वर्ष छ, 44 वर्ष छ र बाँकी मानिसको औसत उमेर 44 वर्ष छ र बाँकी मानिसको औसत उमेर, बाँकी मानिसको औसत उमेर कति लगाइदियो? बाँकी मानिसको औसत उमेर 32 वर्ष भए, 32 वर्ष भए सबैको औसत उमेर कति रहेछ? सबैको औसत उमेर कति रहेछ? सबैको औसत उमेर कति रहेछ? अब यो भारित औसतको प्रश्न भनेर कसरी बुझिन्छ त? वास्तवमा भारित औसतकै प्रश्न हो भन्ने कसरी बुझिन्छ ल भन्नुहोस्, कसरी बुझिन्छ ल भन्नुहोस्। हो, सबैको औसत भनेको हुनाले सही। सबैको औसत पत्ता लगाउनु भनेपछि यो भारित औसत हो, सबैको एकमुष्ट औसत पत्ता लगाउनु भने हो, होइन? त्यही भएर यो भारित औसत भन्ने हो यो। अब भारित औसतको लागि हामीले सूत्र डिस्कसन गरेका थियौँ। यदि भारित औसत पत्ता लगाउनु पर्ने छ भने x1 bar n1 plus x2 bar n2 plus जतिवटा छ त्यतिवटाको केसलाई divide by n1 plus n2 plus जतिवटा छ त्यतिवटा एनहरू राख्छौँ। यो भारित औसत। भारित औसत भनेको सबै औसतहरूलाई एउटै औसत बनाउने। यहाँ भएका भारित औसत भनेको छुट्टा छुट्टै औसतलाई एउटै औसत बनाउने के, छुट्टा छुट्टै औसतलाई एउटै औसत बनाएको चाहिँ भारित औसत हो के। छुट्टा छुट्टै औसतलाई एउटै औसत, सिङ्गल एभरेज, सेपरेट एभरेजहरूलाई सिङ्गल एभरेज बनायो भने त्यो भारित औसत हो। ठ्याक्कै कम्बाइन्ड मिन जस्तै के, स्ट्याटपट्टि कम्बाइन्ड मिन भनेर पढ्नुहुन्थ्यो नि, संयुक्त मध्यक, कम्बाइन्ड मिन भनेर जुन पढ्नु भएको थियो ठ्याक्कै त्यस्तै हो। छुट्टा छुट्टै औसतलाई एउटै औसत बनाउनु नै भारित औसत हो भनेर बुझिन्छ क्या। भारित औसत, भार औसत, एउटै औसत। अब सूत्र यही हो भन्ने हामीलाई थाहा छ। सूत्र यही हो भनेपछि सूत्र लगाइदिने हो नि त, होइन? सूत्र लगाउने। अब यसमा यहाँ अब यो 4000 जना टोटल मध्येबाट N1, N2, N3 निकाल्नु पर्ने छ। अनि त्यसपछि x1 bar, x2 बार र x3 बार त दिएकै छ। के लेख्नुहुन्छ? पहिलो समूहका मानिस सङ्ख्या, पहिलो समूहका मानिस सङ्ख्या, पहिलो समूहका मानिस सङ्ख्या N1 is equals to 4000को 3/16 भनिया छ। 4000को 3/16 भनिया छ। 4000 इन्टु 3/16 कति दियो त यसले? 4000को 750 दिएछ। ल धन्यवाद। 4000को 3/16 750 भयो, 750 पहिलो समूह। अब त्यसै गरी दोस्रो समूहका भन्नु पर्यो यहाँ। दोस्रो समूहका त्यो 4000 जनालाई तीनवटा समूहमा विभाजित गर्यो कि। दोस्रो समूहका मानिस सङ्ख्या, दोस्रो समूहका मानिस सङ्ख्या त्यसलाई हामीले N2 भनेर जनाइदिने, is equals to 40% भनेको छ। 4000को 40% भनेर लेख्नुपर्छ। 4000को 40%, 4000को भन्या गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग गरियो, 0 0 काटियो, 4 चौको 1600 भयो। त्यसपछि तेस्रो समूहका मानिस सङ्ख्या, पहिलो, दोस्रो, तेस्रो, तेस्रो समूहका मानिस सङ्ख्या। अब त्यसलाई चाहिँ N3 भनेर जनाइदिने। तेस्रो समूहका मानिस सङ्ख्या N3 is equals to बाँकी भनेको छ नि। बाँकी भनेपछि 4000 माइनस 750 माइनस 1600, यो घटाउँदा कति आयो त? 1650 आएर, धन्यवाद। यो 1650 आयो। अब त्यसपछि औसतहरू पनि लेख्नुपर्छ। पहिलो समूहको औसत उमेर यसै गरी लेख्यो। पहिलो समूहको औसत उमेर कति दिएको छ त्यहाँनिर? पहिलो समूहको औसत उमेर 36 वर्ष। पहिलो समूहको औसत उमेर x1 बार, x1 अनि माथि बार हाल्यो, 36 वर्ष। अनि दोस्रो समूहको औसत उमेर कति वर्ष? 44 वर्ष। दोस्रो समूहको औसत उमेर 44 वर्ष। दोस्रो समूहको औसत उमेर, त्यसलाई हामीले x2 बार भनेर भनौँ। x2 बार कति वर्ष? 44 वर्ष। अनि अन्तिममा के छ हेर्नुहोस् त त्यहाँ, तेस्रो समूहको औसत उमेर 32 वर्ष। बाँकी भनेको 60% होइन कि यहाँ 3/16 भाग अनि त्यसपछि 40%, 3/16को त्यति, 40%को त्यति, अनि बाँकीको अन्तिम बाँकी। बाँकी यहाँ तपाईँले बुझ्नु पर्यो 3 भागमा विभाजन, 3/16 भाग अनि 40% र अर्को 60% होइन। यहाँ तपाईँलाई 3/16 गइसकेको छ नि त, होइन? अनि तेस्रो समूहको औसत उमेर भनेर लेख्नुहुन्छ यहाँ, तेस्रो समूहको औसत उमेर, तेस्रो समूहको औसत उमेर, त्यसलाई हामीले x3 बार भनेर जनाए, इक्वल्स टु 32 वर्ष। अब सबैको औसत उमेर भने चाहिँ भारित औसत उमेर, भारित औसत उमेर, भारित औसत उमेर x bar 1 2 3 is equals to what भनेर लेख्यो, त्यो क्वेसन मार्क लगायो। अनि सूत्र लगाउने, हामीलाई थाहा छ के को सूत्र, त्यही भारित औसतको सूत्र हामीलाई थाहा छ। X bar 1 2 3 is equals to x1 bar n1, पहिलो औसतले पहिलो पद सङ्ख्यासँग गुणन, अनि दोस्रो औसतले x2 bar n2 plus x3 bar n3 whole upon n1 plus n2 plus n3। अब मान राख्ने, मान राख्ने हामीले यहाँनिर भयो होइन, क्लियर देखिएन भन्नुभयो, के गर्ने होला, समस्या भयो। अब मान राख्ने x1 बार भने हामीसँग कति छ, x1 बार 36, 36 इन्टु 750, 36 इन्टु 750 प्लस 44 इन्टु 1600, 44 इन्टु 1600 प्लस अर्को कति त 32 इन्टु 1650, 32 इन्टु 1650 होल भागामा 750 प्लस 1600 प्लस 1650 लेखियो। अब 36 इन्टु 750 गर्दा कति आउँछ त? 27,000। 27,000 प्लस अर्को पनि लेख्यौँ, 27,000 प्लस 70,400 प्लस 52,800 अरे, 70,400 प्लस 52,800 होल भागमा त्यही 4,000 नै हो। अब यो जोड्नुहोस्, जोड्दा कति आउँछ, त्यो जोडेको पनि राख्नु पर्यो। कति आउँछ जोड्दा? जोड्दा 1,50,200, धन्यवाद, 1,50,200 भागा 4,000। र यति गरिसक्दा हामीलाई कति दियो अरे त? 37.55, 37.55, 37.55, यही नै एन्सर भयो, 37.55, यतिमै एन्सर। र कहिलेकाहीँ यस्तो क्वेसन कहिलेकाहीँ चारवटा समूहमा विभाजन गरेर अथवा पाँचवटामा विभाजन गरेर 10 मार्क्समा पनि दिन सक्छ, तर खास त 5 मार्क्स जस्तो भयो, तिनवटा मात्रै समूह भएपछि त होइन। हामीलाई ब्याङ्किङहरूतिर आउँदा चाहिँ चारवटा समूह 1 2 3 N1 N2 N3 गरेर अथवा N4 अर्को पनि राखेर अनि 10 मार्क्स बनाइदिन सक्ने भयो। यही यति नै गरेर पनि 10 मार्क्स बनाइदिइहाल्छ नि। बुझेन मैले भन्नुभयो। यस्तो छ, कुनै समुदायका 4000 जना मानिसमध्ये 3/16 भागको औसत उमेर 36 वर्ष, 40% औसत उमेर 44 वर्ष र बाँकी मानिसको औसत उमेर 32 वर्ष हैन? सबैको औसत उमेर कति रहेछ? पहिलो समूहका मानिस सङ्ख्या N1 4000को 3/16, 4000 जना मध्ये 4000 जना मध्ये 3/16, अनि यो 4000 इन्टु 3 भागा 16 गर्दा 750। दोस्रो समूहका मानिस सङ्ख्या N2। यो सूत्र लगाएको राम्रो हुन्छ भारित औसतमा, अर्को तालिका बनाएर गर्नुभन्दा सूत्र लगाएको राम्रो मान्छ कि भारित औसतमा चाहिँ। यो गाह्रो रहेछ भन्नुहुन्छ, कसरी? अब 4000को 40% दोस्रो समूहका मानिस सङ्ख्या हो भने गुणन प्रतिशत हट्न 100ले भाग 1600 आयो। तेस्रो समूहका मानिस सङ्ख्या टोटल 4000 जना मध्ये 750 जना र 1600 जनालाई घटाइदिएपछि तेस्रो समूह। पहिलो समूहको औसत उमेर X1 बार, X1 माथि बार राखियो, औसतलाई जनाउने बारले 36 वर्ष। दोस्रो समूहको औसत उमेर X2 बार 44 वर्ष। तेस्रो समूहको औसत उमेर X3 बार 32 वर्ष। भारित औसत उमेर X बार 1 2 3 क्वेसन मार्क लगायो। हामीलाई थाहा छ भारित औसतको सूत्र लगायौँ। भारित औसत चिन्न सजिलो छ के? किन सजिलो नहुनु? छुट्टा छुट्टै औसतको पनि कुरा गर्यो, एउटै औसत पनि भन्ने कुरा गर्यो भने भारित औसत हो, होइन? यो जता पनि आउँछ, खरिदार, ब्याङ्किङ, विद्युत जता पनि आउँछ, जहाँ पनि आउँछ यो भारित औसतहरू। औसत मात्रै भनेपछि भारित औसतको पनि कुरा गर्नुपर्छ। 1 2 3 किन लेखेको सर भन्नुहुन्छ? ग्रुपिङ गरेको सूत्र लगाउनलाई N1 N2 N3 तिनवटा समूहमा विभाजित भयो नि त। तिनवटै समूहलाई एन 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 भन्न त मिलेन नि त। एउटालाई N1 N2 N3, X1 बार पहिलो औसत, दोस्रो औसत X2 बार, तेस्रो औसत X3 बार। सूत्र नै यही छ त भारित औसतको। एक्स बार 1 2 3, X1 bar N1 plus X2 bar N2 plus X3 bar N3 होला भने N1 plus N2 plus N3। अस्ति फर्मुला डिस्कसन गर्ने बेला भने होइन र भने फर्मुला भनेको थियो नि हामीले, यो पहिलो समूहको जम्मा योगफल प्लस दोस्रो समूहको जम्मा योगफल प्लस तेस्रो समूहको। किनभने औसतको सूत्र सम्मेसन एक्स अपन एन छ नि त। सम्मेसन एक्स निकाल्न एक्स बार इन्टु एन हुन्छ। सम टोटल निकाल्न यो X1 बार N1 भनेको पहिलो केसको सम टोटल, दोस्रो केसको सम टोटल, तेस्रो केसको सम टोटल, त्यसरी भएको हो के, होइन र? त्यसरी ल यसलाई मेटेँ मैले। 21 नम्बरमा यस्तो प्रश्न आउँदा गरिहाल्नुहुन्छ। चारवटा समूहमा विभाजित भयो भने पनि त्यही हो। कुनै समुदायका कति भन्छ अब यसले, कुनै समुदायका 2500 जना मानिसमध्ये, कुनै समुदायका 2500 जना मानिसमध्ये, कुनै समुदायका 2500 जना मानिसमध्ये 2/5 भागको औसत उमेर 36 वर्ष, अनि कति भन्छ 35%को 36 होइन, यो 42 वर्ष भन्नु न, 42 वर्ष, 35%को औसत उमेर, 35%को औसत उमेर 28 वर्ष र बाँकी मानिसको औसत उमेर 35 वर्ष भए सबैको औसत उमेर कति रहेछ? सबैको भनेपछि भारित औसत, सबैको औसत, सबै औसतलाई एउटै औसत बनाउनु भने अब क्वेसनले। तालिका बनाएर गर्दा पनि हुन्छ हुन त, तर सूत्र खोज्छ प्रायः जसो। यो इयरलाई पोइन्टमा लेख्न पनि मिल्छ, पोइन्टमा लेखे पनि हुन्छ। बारको मतलब के हो भन्नुहुन्छ? बार भनेको औसत हो, एक्स बार। यो मिन, अर्थमेटिक मिन अथवा एभरेजलाई एक्स बारले जनाउँछ। अर्थमेटिक मिन भन्नु र एभरेज भन्नु सेम थिङ हो। एभरेज मात्रै भन्यो भने पनि एक्स बार, त्यही भएर एक्स बार, एक्स बार पढ्दा कसरी पढ्दो रहेछ? एक्स बार भनेर पढ्यो यसलाई। पहिला अल्फाबेट पढ्छ अनि सिम्बल पढ्छ, एक्स बार। ल 22 नम्बरमा जाउँ, अर्को पनि एउटा भारित औसतको प्रश्न गरौँ। 22 नम्बरमा मेट्दा भयो यसलाई।
कसरी 18.96 निकाल्नुभयो? 18.96 त हुँदै हुन्न। 18.96 लेख्नुभयो नि बहिनीले त्यहाँ, होइन, यो त हुँदै हुन्न, नेभर। किनभने एन्सर आउँदा यो सबभन्दा सानो 28देखि 42को बिचभित्रमा आउनुपर्छ, सबभन्दा सानोदेखि सबभन्दा ठुलोसम्मको रेन्जमा, त्यसको बिचमा आउनुपर्छ। कसले 60.55 लेख्नुभयो? 60.55 पनि होइन भने कसले लेख्नुभयो त्यो 60.55? त्यो पनि होइन, त्यो पनि होइन। 35.35 चाहिँ निकाल्नु भएछ त, 35.35 निकाल्नु भएछ। ल धन्यवाद, यो धेरैले त्यही लेख्नु भएको छ। 35.35 निकाल्नु भयो अरे, ल भइ त गयो 35.35। अब 22 नम्बर क्वेसनमा जाउँ, क्वेसन नम्बर 22मा जाउँ। अब एन्सर लेख्नलाई त मैले पनि सल्भै गर्नुपर्छ, एन्सर लेखिदिने गर्नुहोस् भन्नुभयो, मैले पनि सल्भै गर्नु पऱ्यो त्यसको लागि त फेरि, होइन। अब 22 नम्बरमा यस्तो भन्यो, के भन्यो भने अघि उमेरको कुरा गर्यो, यहाँ के भन्छ भने कुनै कार्यालयका कतिजना त, कतिजना राख्नु पाउनुहोस्, कुनै कार्यालयका कति राख्ने भने 72 जना, कुनै कार्यालयका 72 जना, 72 भनेपछि हामीलाई इन्टु कति राखिदिने भने एकैछिन है, 72 जना, कुनै कार्यालयका 72 जना, एकैछिन प्लस कति भने अनि कति त इन्टु यति गऱ्यो भने प्लस प्लस 2016 भागा 72, 63 58 54। यहाँ के भन्छ, कुनै कार्यालयका 72 जना कर्मचारीको, कुनै कार्यालयका 72 जना कर्मचारीको औसत तौल 58 केजी छ, 58 केजी छ। यदि पुरुष कर्मचारीको औसत तौल 63 केजी, यदि पुरुष कर्मचारीको औसत तौल 63 केजी र 63 केजी र महिला कर्मचारीको औसत तौल 54 केजी र महिला कर्मचारीको औसत तौल 54 केजी भए, महिला कर्मचारीको औसत तौल 54 केजी भए सो कार्यालयका पुरुष सङ्ख्या र महिला सङ्ख्या कति कति रहेछन् भए सो कार्यालयका पुरुष सङ्ख्या र महिला सङ्ख्या कति कति रहेछन्, सो कार्यालयका पुरुष सङ्ख्या र महिला सङ्ख्या कति कति रहेछन् भन्यो यहाँनिर। सो कार्यालयका पुरुष सङ्ख्या र महिला सङ्ख्या कति कति रहेछन्, कसरी बनाउनुहुन्छ हेर्नुहोस् है, यसमा कति कति रहेछन्। टोटल कतिजना हो हेर्नुहोस् त, 72 जना। यो पुरुष र महिला टोटल गरेर 72 जना कर्मचारी रे, त्यो सबैको औसत तौल चाहिँ 58 केजी। अब यो पनि भारित औसतकै प्रश्न भनेर कसरी बुझ्यो त? यो सबैजनाको औसतको कुरा पनि गर्यो अनि छुट्टा छुट्टै औसतको कुरा पनि गर्यो। सबैजनाको औसत तौल 58 केजी, पुरुषको औसत तौल 63 केजी, महिलाको औसत तौल 54 केजी, अनि पुरुष सङ्ख्या र महिला सङ्ख्या भन्यो। यो प्रश्नले माग्यो चाहिँ यो 72 जना मध्येमा, यो 72 जना टोटल मध्येमा पुरुष कतिजना र महिला कतिजना, महिला र पुरुष कति कतिजना भनेर निकाल्नु भने अब प्रश्नले। त्यो टोटल 72 जनाभित्र महिला पनि त्यही छन्, पुरुष पनि त्यही छन्, होइन? अब यसमा हो त एउटालाई एक्स मान्ने, सपोज तपाईँले महिलालाई एक्स मान्नुभयो भने अथवा पुरुषलाई एक्स मान्नुभयो भने, ल पुरुषलाई नै एक्स भनौँ न, पुरुषलाई एक्स मान्यो भने महिला भनेको 72 माइनस एक्स हुन्छ। अनि सूत्र लगाउने हो हामीलाई, छुट्टा छुट्टै औसत पनि दियो, एक्स वान बार पनि दियो, एक्स टू बार पनि दियो, अनि एक्स बार वान टू पनि दियो, दुईवटै औसत एकै ठाउँमा भारित औसत पनि दियो। ल सल्भ गर्नु यसलाई, सल्भ गरेपछि कुरो क्लियर हुन्छ। सल्भ गर्दा गर्दै यहाँ भनेर लेखियो पुरुष कर्मचारी सङ्ख्या is equals to x मानौँ। पुरुष कर्मचारी सङ्ख्या is equals to, यसलाई एन वान भनौँ न, पुरुष कर्मचारी सङ्ख्या N one is equals to x मानौँ। पुरुष कर्मचारी सङ्ख्या N one is equals to x मानौँ। त्यो मानेपछि देयरफोर महिला कर्मचारी सङ्ख्या निकाल्ने। अब हामीले महिला कर्मचारी सङ्ख्या त्यसलाई एन टू भनौँ। महिला कर्मचारी सङ्ख्या N two is equals to 72 minus x. किन 72 माइनस एक्स हो त? टोटलबाट महिला र पुरुष टोटलबाट हामीले पुरुषलाई घटाएको, महिला र पुरुष टोटलबाट हामीले पुरुषलाई घटाएका छौँ। अनि पुरुषको औसत उमेर भनेर निकाल्नुहोस्। पुरुषको औसत उमेर, पुरुषको औसत उमेर भनेको त्यसलाई एक्स वान बारले जनाउनु पर्ने हुन्छ। X one bar is equals to 63 KG. अनि महिलाको औसत उमेर भनेर लेख्यो यहाँ, महिलाको औसत उमेर, महिलाको औसत उमेर X two bar is equals to कति हो त? 54 KG. X two bar is equals to 54 KG. अनि भारित औसत उमेर भन्न पाएँ, उमेर लेखेको छु मैले, तौल त छ यहाँ, उमेर कसरी भयो त यो? उमेर होइन नि, कहिलेकाहीँ के हुन्छ हेर्नुहोस् त, यहाँ तौल लेख्नुपर्ने उमेर लेखेर बसिरहेको छु। अघि न योभन्दा अघिल्लो हिसाब उमेरको गरे भएर उमेर लेख्न थाले हो कि त। तौल, पुरुषको औसत तौल त्यति, महिलाको औसत तौल त्यति। अनि भारित औसत तौल, भारित भनेको सबै एकै ठाउँमा समेटेको, एकै ठाउँमा समेटेको भने हो। भारित औसत तौल X bar 1 2, X bar 1 2 दुईवटा समूह is equals to दिएको छ 58 केजी दिया छ, यति त दिया भयो। अनि सूत्र लगाउने त हो नि, यो गिभन केस लेखेपछि त हामीलाई थाहा छ, के को सूत्र थाहा छ त? यही भारित औसतको सूत्र थाहा छ हामीलाई, थाहा छ X bar 1 2 is equals to X one bar N one plus X two bar N two whole अपनमा N one plus N two, whole अपनमा N one plus N two. हेर्नुहोस् त कुरो के भएको छ यहाँ, X bar 1 2 is equals to X one bar N one plus X two bar N two whole upon N one plus N two. यहाँ दुईवटा मात्रै समूह हो नि त यहाँ, पुरुष र महिला। एक्स बार वान टूको ठाउँमा 58 बसी त गयो, 58 is equals to कति हो त यहाँ? 58 is equals to X one बारमा हामीसँग एक्स वान बारमा 63, 63 into x plus X two बारमा कति हो त? एक्स टू बारमा 54 इन्टु 72 माइनस एक्स होल अपनमा एन वान प्लस एन टू भनेको एन वान भने हामीसँग 72 माइनस एक्स, 72 के अरे एन वान भने x plus 72 minus x, x plus 72 minus x, N one भने एक्स प्लस 72 माइनस एक्स। अबको स्टेपमा 58 is equals to plus र माइनस एक्स काटियो, यो 63 एक्स भइगयो प्लस 54 इन्टु 72 गरौँ त्यहाँ, 54 इन्टु 72 388 रे ल, 388 माइनस 54 एक्स भागा 72 यहाँ जस्ता जस्तै छ। अब 72लाई क्रस गुणन ल्याउँ, चौन्न के अरे 58 इन्टु 72, 63बाट 54 गर्दा 9वटा एक्स प्लस 3888, 58 इन्टु 72 गरौँ, इन्टु 72, 58 इन्टु 72ले 4176, 4176 is equals to 9 x plus 3888। अब यो 3888 अगाडि ल्याएर घटाउने, 4176 माइनस 3888 घटायो, घटाउँदा कति दिँदो रहेछ त? सुरुदेखि भनिदिनु, मैले केही बुझेन भन्नुहुन्छ। 288 दियो अरे यहाँ। 288 is equals to 9 x, नौलाई भागमा लग्नुभयो, 288 भाग 9, therefore x is equals to 32 आयो। यो 32 भनेको पुरुष कर्मचारी त्यति। अनि महिला कर्मचारी सङ्ख्या is equals to भनेर त्यसै गरी निकाल्नु। महिला कर्मचारी सङ्ख्या is equals to भनेर लेखौँ यहाँ। महिला कर्मचारी सङ्ख्या is equals to 72 minus x, 72 minus x भने हामीले 32 निकालेको छ, यसले 40 दियो ल। हेर्नुहोस् एकपटक सरसर्ती हेर्नु त कस्तो हो कुरा। कुनै कार्यालयका 72 जना कर्मचारीको, कुनै कार्यालयका 72 जना कर्मचारीको औसत तौल के भनेको छ त? औसत तौल के भनेको छ ल भन्नुहोस् त। कुनै कार्यालयका 72 जना कर्मचारीको औसत तौल 58 केजी। यो भने सबै कर्मचारीको त्यति, यो भारित औसत दियो, यो सबै कर्मचारीको। पुरुषको औसत तौल 63 केजी, महिलाको औसत तौल 54 केजी। पुरुष सङ्ख्या र महिला सङ्ख्या कति कति भनेपछि यो 72 जना मध्ये कतिजना पुरुष र कतिजना महिला भनेर पत्ता लगाउनु छ। पुरुष कर्मचारी सङ्ख्या N1 is equals to x मानौँ, महिला कर्मचारी सङ्ख्या N2 is equals to 72 minus x. अनि सर्टकट मेथड पनि छ, त्यो पनि कुरा गरिदिउँला, नि त पाउनुहोस्। महिला कर्मचारी सङ्ख्या 72 माइनस एक्स अनि पुरुषको औसत तौल एक्स वान बार, एन वानसँग एक्स वान बार 63 केजी, महिलाको औसत तौल 54 केजी, भारित औसत तौल एक्स बार वान टू दुईटा समूह 58 केजी। हामीलाई थाहा छ x bar 1 2 is equals to x one bar N one plus x two bar N two whole upon N one plus N two. अब मानहरू राखियो, एक्स बार वान टूको ठाउँमा 58, एक्स वान बार भने 63, 63 एन वान भने x, 63 into x plus x two bar 54 into 72 minus x. गुणन गरेर खोल्यो, 63 एक्स माइनस 54 इन्टु गर्दा यति आयो, माइनस यति घट्यो नौवटा एक्स, यो 72 क्रस गुणनमा आयो 4176, अगाडि ल्याएर घटायौँ त्यसलाई, 288 भाग गऱ्यो, पत्ता लाग्यो। र N one plus N two भनेकै टोटलमा 72 जना हुने हो कि, त्यो एन वान र एन टू भनेर ब्रेक गर्नु पऱ्यो कि त्यहाँ, नगरी त भएन नि, नगरिकन कसरी आउँछ र? सर किन यसरी गरेको भन्नुहुन्छ, कसरी चाहिँ गर्ने त ल भन्नुहोस् त। सोल्युसन गर्नु पर्दाखेरि बहिनीको क्वेसनको एन्सरलाई के भन्ने मैले, किन यसरी गरेको भन्नुहुन्छ, किन यसरी गरेको त? अब भारित औसत हो भनेपछि भारित औसतको सूत्र लगाएको हो कि हो, भारित औसतको सूत्र लगाएको भन्ने बुझियो नि होइन र? भारित औसतको सूत्र लगाएको भन्ने बुझियो नि त। भारित भने एउटै औसत, सबै एउटै औसत, सबैको औसतलाई एउटै औसत बनायो। 72 माइनस एक्स किन कसरी भन्नु, टोटलबाट हामीले केलाई घटाएको, जम्मा कर्मचारीबाट केलाई घटाएको र त त्यहाँ जम्मा कर्मचारीबाट केलाई घटाएको त? सर्ट तरिका पनि म देखाइदिन्थेँ भने तपाईँहरूले भने भने गर्नुभयो। टोटल कर्मचारीबाट पुरुषलाई घटाएको। एउटा यस्तै प्रश्न तपाईँहरूले गरेपछि गर्न सक्नुहुन्छ। यो छोटो मेथड चाहिँ यस्तो छ, यसको एन्सर मात्रै निकाल्ने मेथड चाहिँ सबैको औसत कति दिएको छ त्यहाँ? भारित औसत 58 केजी दिएको छ, सबैको औसत 58 केजी दिएको छ। अनि पुरुषको 63 छ, पुरुषको 63 छ, महिलाको कति छ त? 54 छ। यो 63 भने के हो त ल भन्नुहोस् यहाँ। 63 भनेको 58बाट कति घट्दाखेरि 63, 63बाट 58 घटाउँदा कति हुन्छ? 5 हुँदो रहेछ, 5 भयो। अनि साउन्ड गयो, साउन्ड गएछ। अहिले सुन्नु भएको छ साउन्ड? केही नै सुन्दिनँ हुन्छ है। यसले रोकाइदियो, अर्को चार्जर के गर्छ? अघिदेखि भएको कुन बेलादेखि आयो? त्यही भएर यहाँ धेरैवटा कमेन्ट देख्छु मैले, कतिवटा कमेन्ट, कतिवटा म आफ्नै तालले गरिरहेको छु। र के बुझ्नुभयो त? 5 मिनट त भएको छैन गएको, कसरी 5 मिनट हुन्छ? 5 मिनट भयो गएको भन्नुहुन्छ, 5 मिनट त कहाँबाट हुन्छ? कुनको हिसाब सुरुबाट कुनदेखिबाट साउन्ड गएको थियो भन्नुहोस् त? सर्टकट मेथडबाट मात्रै गएको रहेछ त। यो सर्ट मेथड चाहिँ कस्तो हुन्छ भने यसको एन्सर निकाल्ने मेथड चाहिँ त्यो मैले भनिदिइराख्छु भने हो। यो भारित औसत कति छ भन्नुहोस् त? 58 छ। भारित औसत 58 केजी छ। भारित औसत 58 केजी छ। यो पुरुषपट्टि कति छ त? पुरुषपट्टि 63 छ, महिलापट्टि कति? 54। अब 63बाट 58 गर्दा ठुलोबाट सानो घटाउने, 63बाट 58 गर्दा 5 भयो, अनि 58बाट 54 गर्दा 4 भयो। 5:4 भन्ने आयो रेसियो। अब पुरुष भनेको चाहिँ जुन चाहिँ भारित औसतबाट टाढा भागेको छ, टाढा भनेको धेरै डिफ्रेन्स, धेरै डिफ्रेन्स भएको चाहिँ सानो रेसियो। 4 भाग आउट अफ 4 प्लस 5 जोड्दा 9 भाग। कति मध्येको 4/9 भाग हो त? 72 मध्येको, 72 मध्येको टोटल 72 मध्येको 4/9 भाग चाहिँ पुरुष रहेछन्। 9 8 72, 8 चौको 32। अनि महिला भनेको चाहिँ यो औसतको नजिकै छ नि त, थोरै ग्याप छ, भारित औसतभन्दा थोरै ग्याप भएको औसत जसको छ नि, अब त्यो चाहिँ ठुलो रेसियो, ठुलो भाग, 5 भाग आउट अफ 4 प्लस 5 जोड्दा 9 भाग। कति मध्येको 5/9 भाग? 72 मध्येको 9 8 8 पञ्चे 40। यसरी अघि पनि त 32 र 40 निकाले हो नि, होइन र? अघि पनि 32 र 40 हामीले निकालेकै त हो नि, होइन र भने? 32 र 40 निकालेकै हो। ल अब 23 नम्बर एउटा तपाईँहरूले गर्नुहोस् यस्तै खालको क्वेसन है, बनाउनु होला, आफूले बनाएपछि धेरै सजिलो हुन्छ। मान लिएको बुझेन भन्नाले कुन चाहिँ मान लिएको बुझेन? यो सर्ट तरिका 5:4 कसरी आयो रे? 63बाट हेर्नुहोस् न, 63बाट 58 घट्यो, is to 58बाट 54 घट्यो, 5 भएन त घट्दा 5:4 त्यसरी आएको, घटाएर 5:4 त्यसरी आएको। 9 कसरी भयो अरे? 9 त 5 प्लस 4 जोड्दा 9 भयो नि त टोटलमा, टोटल 9 भाग। पुरुषको 4 भाग चाहिँ कसरी भयो भने, उल्टो कसरी भयो भने, यो औसतबाट जति टाढा भाग छ नि, भारित औसतबाट, भारित औसतबाट एउटा औसत जति टाढा भाग छ त्यसले सानो भाग गर्छ। यो त 5को डिफ्रेन्स भयो नि त, 5को डिफ्रेन्स, अर्को 4को डिफ्रेन्स, औसतको नजिकै, भारित औसतको नजिकै औसत भएको वालाको धेरै सङ्ख्या हो कि, भारित औसतको नजिकै भएको वालाको धेरै औसत। क्लियर भयो भन्नुभयो होला, धन्यवाद। 23 नम्बर मैले क्वेसन लेख्दैछु। कुनै कार्यालयका कतिजना कर्मचारी, कुनै कार्यालयका कतिजना राख्ने त? ल कुनै कार्यालयका 80 नै भन्ने नि त, 80जना कर्मचारीको औसत तौल कतिजना कति राख्ने? यहाँ ग्याप राखौँ अनि पुरुषको र महिलाको कुरा गरौँ। पढ्नुहोस् यो सबै राखेर कतिजना छन्? 80जना, 80जना इन्टु अनि कति त माइनस 80 गऱ्यो भने यति भयो। भन्नुहोस् एकैछिन कति आउँछ? 80जना होइन त, 80 इन्टु यति कति राख्ने त भने अब हामीलाई औसत तौल, औसत तौल एकैछिन कति राख्ने? कुनै कार्यालयका 80जना कर्मचारीको औसत तौल 80जना भनेपछि हामीलाई यतिजना र यतिजना राख्ने कति हुँदो? इन्टु एकैछिन है राख्दैछु म यहाँ। इन्टु प्लस प्लस कति राख्नु छ? इन्टु डिभाइड बाई 80। एकैछिन, कति राख्न खोजेको थिएँ मैले भने, एकैछिन, यतिजना राख्यो भने इन्टु यति राख्यो प्लस प्लस कतिजना भने यतिजना इन्टु भागा, यसले पनि दिएन क्यारे, गर्दा पनि डिभाइड बाई 80। ल ठिक छ, 63 केजी भन्यो। यदि पुरुष कर्मचारीको औसत तौल 72 केजी र महिला कर्मचारीको औसत तौल 48 केजी भए पुरुष सङ्ख्या र महिला सङ्ख्या कति कति रहेछन् भन्छ। पुरुष सङ्ख्या र महिला सङ्ख्या कति कति अरे? पुरुष सङ्ख्या र महिला सङ्ख्या कति? तपाईँले पुरुष सङ्ख्या पनि पत्ता लगाउनु छ, अर्को महिला सङ्ख्या पनि पत्ता लगाउनु छ। अब एउटा अन्तिम प्रश्न गरौँ अनि औसत भन्ने टपिक सकिन्छ है त। हाम्रो 9:45 सम्म हो नि त क्लास त, खास कति बजीसम्म हो क्लास भन्नुहुन्छ? 24 नम्बर क्वेसनमा यसलाई तपाईँले गर्नुहोस् भने हो, पत्ता लगाउनुहुन्छ आफैले। 24 नम्बर क्वेसनमा छौँ अब हामी। यो एउटा यस्तो प्रश्न हुन्छ कि काम गर्ने क्षमता अनुसार महिलाको औसत ज्याला केटाकेटीको औसत ज्यालाको दोब्बर, महिलाको औसत ज्याला केटाकेटीको औसत ज्यालाको दोब्बर, महिलाको औसत ज्याला केटाकेटीको औसत ज्यालाको दोब्बर छ, महिलाको औसत ज्याला केटाकेटीको औसत ज्यालाको दोब्बर छ। त्यस्तै के हो त यहाँ? त्यस्तै पुरुषको औसत ज्याला, पुरुषको औसत ज्याला, पुरुषको औसत ज्याला महिलाको औसत ज्यालाको 150% छ। महिलाको औसत ज्यालाको 150% छ, 150% छ। के अरे त? त्यस्तै पुरुषको औसत ज्याला महिलाको औसत ज्यालाको 150% छ। अनि के भन्छ यहाँ? यदि 15 जना पुरुष, 15 जना भन्दा 16 जना पुरुष, यदि 16 जना पुरुष, 16 जना पुरुष 21 जना महिला, 16 जना पुरुष 21 जना महिला र 27 जना केटाकेटी, 27 जना केटाकेटी सँगै काम गर्दा, सँगै काम गर्दा सबैको औसत ज्याला रु, सँगै काम गर्दा सबैको औसत ज्याला रु कति लगाइदिएले? सबैको औसत ज्याला रु एकैछिन है त, यहाँ कति त 16 जना अनि कतिजना अरे 21 जना, 16 जना 21 जना अनि अर्को कतिजना अरे 27 जना, सबैको औसत ज्याला रु 936 हुन्छ भने प्रत्येकका छुट्टा छुट्टै औसत ज्याला कति रहेछन्? प्रत्येकका छुट्टा छुट्टै औसत ज्याला कति रहेछन्? प्रत्येकका छुट्टा छुट्टै औसत ज्याला कति रहेछन्? कसरी बनाउनुहुन्छ यसमा? यो भारित औसतकै सूत्र लगाउने हो नि त यसमा पनि, यो पनि भारित औसतकै सूत्र लगाउने खालको क्वेसन हो। अघिल्लोको एन्सर 50 र 30 हो, योभन्दा अघिल्लोको एन्सर 50 र 30 निकाल्नु भएको रहेछ नि, त्यही त हो।
हेर्नुहोस् त, काम गर्ने क्षमता अनुसार, काम गर्ने क्षमता अनुसार महिलाको औसत ज्याला केटाकेटीको औसत ज्यालाको दोब्बर छ। पुरुषको औसत ज्याला महिलाको औसत ज्यालाको 150% छ। 16 जना पुरुष, 21 जना महिला। अघिनको एन्सर 50 र 30 भन्यो त नि, अघिको एन्सर 50 र 30। 16 जना पुरुष, 21 जना महिला र 27 जना केटाकेटी सँगै काम गर्दा सबैको औसत ज्याला त्यति हुन्छ भने छुट्टा छुट्टै औसत ज्याला कति भनेपछि अब यहाँ पनि सजिलै छ त। यहाँ के भन्यो, महिलाको औसत ज्याला केटाकेटीको दोब्बर। तपाईँले केटाकेटीको ज्यालालाई एक्स मान्नुभयो भने, केटाकेटीको ज्यालालाई एक्स मान्नुभयो भने महिलाको भने 2x हुन्छ, महिलाको औसत ज्याला 2x। अनि पुरुषको औसत ज्याला भनेको महिलाको 150%, यहाँबाट 3x बनिहाल्छ। अनि हामीलाई N1, N2, N3 दिएकै छ, X1 bar, X2 bar, X3 bar, N1, N2, N3, अनि यो एक्स बार 1 2 3 पनि दिएको छ। सूत्र लगाइदियो भइ त हाल्छ त, हुन्छ होइन? यो हामी गर्छौँ भनिसक्नुभएछ हो, तपाईँहरू गर्नुहुन्छ भने त भइगयो त, कि त बोर्डमै गरौँ न यसलाई, के भएर तपाईँले गरिदिनु भन्नुभएछ। यहाँ मान्नु पर्यो केटाकेटीको औसत ज्यालालाई, केटाकेटीको औसत ज्याला, कसको औसत ज्याला? केटाकेटीको औसत ज्याला, त्यसलाई हामीले x1 बार भन्छौँ। X1 bar is equals to x मानु, केटाकेटीको औसत ज्याला x1 bar is equals to x मानु भनेपछि देयरफोर महिलाको औसत ज्याला, कसको औसत ज्याला? महिलाको औसत ज्याला, त्यसलाई हामीले x2 बार भन्नुपर्ने हुन्छ। X2 bar, X2 bar is equals to 2x हुन्छ, किनभने केटाकेटीको जति छ त्यसको दोब्बर रे औसत ज्याला। अनि पुरुषको औसत ज्याला भनेको चाहिँ महिलाको 150% भनेको छ। पुरुषको औसत ज्याला त्यसलाई हामीले x3 बार भन्छौँ। X3 bar is equals to महिलाको 150% भनेको छ नि त, महिलाको 150% भनिएको छ। के भनिएको छ? महिलाको 150% भनेको छ। महिला भने हामीसँग 2x, को भने गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग, र यति गर्दा हामीलाई 3x भयो, 0 0 काट्यो, 2ले काट्यो, भयो 3x। अनि के लेख्छौँ? केटाकेटी सङ्ख्या, केटाकेटी सङ्ख्यालाई हामीले N1ले जनाउनु पर्यो। N1 is equals to कतिजना दिएको छ? केटाकेटी सङ्ख्या 27 जना, N1 is equals to 27। अनि पुरुष सङ्ख्या के अरे महिला सङ्ख्यालाई N2ले, महिला सङ्ख्या 21 जना, महिला सङ्ख्या N2 is equals to 21 भनेर लेख्यो। महिला सङ्ख्या N2 is equals to कतिजना अरे? 21। अनि अर्को के हो त? पुरुष सङ्ख्या, पुरुष सङ्ख्यालाई N3 भनेर जनाउनु पर्यो। पुरुष सङ्ख्या N3 is equals to 16 जना भन्ने छ, 16। अनि भारित औसत ज्याला भन्न पाइन्छ त्यसलाई। सबैको औसत ज्याला भनेको भारित औसत ज्याला भनेर भनियो। यो कतिवटा समूह बिचको? एउटा, दुईटा, तिनटा। X bar 1 2 3 is equals to रु 936 दिएको छ प्रश्नले। र यसरी गिभन केस लेख्नुपर्ने रिजन चाहिँ के हो त वास्तवमा? यसरी यो गिभन लेख्नुपर्ने कारण चाहिँ सूत्र लगाउने भएको हुनाले फर्मुला प्रयोग गर्नेमा हामीले गिभन कुरा लेख्नै पर्छ। अनि त्यति लेखेपछि हामीलाई थाहा छ भनेर सूत्र लगाइदिने र मान राख्ने, अनि त भइगयो त। हामीलाई थाहा छ के को सूत्र? एक्स बार 1 2 3 को सूत्र, एक्स बार 1 2 3 भन्नेवाला भइगयो। त्यो सूत्र लगाउने र मान राख्ने बनिहाल्छ।
सूत्र लगाउँ, x bar 1 2 3 is equals to x one bar n one plus x two bar n two plus x three bar n three whole अपनमा n one plus n two plus n three भनेर लेखियो, n one plus n two plus n three भनेर लेखियो। अब मान राखिदिनुहोस्, n one plus n two plus n three मान राखिदिनुहोस्। एक्स बार 1 2 3को ठाउँमा हामीसँग 936, 936 is equals to x one bar भने हामीसँग x, x into n one भनेको कति हो त? 27, x into 27 plus two x into 21, two x into 21 plus three x into 16, three x into 16 divide बाईमा 27 plus 21 plus 16। अब यो गर्दै जाउँ, थ्री एक्स इन्टु 16, यसलाई बनाउँदै जाउँ। 936 is equals to 27वटा x plus 42वटा x plus 48वटा x divide बाईमा कति हुँदो रहेछ? जोडौँ, 27 21 र 16 जोड्ने काम गरौँ। मेसेज नै इग्नोर गर्दै हुनुहुन्छ भन्नुहुन्छ यहाँ बसन्ती बहिनीले। त्यो क्वेसन आउँदै आउँदैन त तपाईँले सोध्नु भयो। यो हाम्रो हो, यो छन त छ, यो कुन टपिकको क्वेसन भन्ने नै हुन्न नि त, यो तपाईँलाई सिलेबसभित्रको क्वेसनै होइन नि त, यो कहीँ सिलेबसको हो ल भन्नुहोस् त। अहिले बाबुको उमेर छोराको उमेरको 2 गुणा छ, 16 वर्ष यो त हाम्रो 9 10मा गर्नेवाला हो, यतापट्टि आउने यो कुनै पनि सिलेबसमा छैन। यो औसत भन्ने कुरा नि होइन, अनुपात पनि होइन, नाफा नोक्सान पनि होइन, केही पनि होइन, अनि किन सोध्नु भएको क्वेसन भन्ने हो नि त। इग्नोर गरे होइन कि त्यो तपाईँलाई चाहिने छैन नि त, कसरी चाहिने छ? यो त उमेर सम्बन्धीको कुरा त हो, तर अनुपात टाँसिएको उमेर अथवा औसत टाँसिएको उमेर अथवा अर्कै उमेर चाहियो नि त, यस्तो खालको उमेर आउँदैन क्या हामीलाई। यो सिलेबसमै नभएको क्वेसन अनि सोध्नुहुन्छ, अनि कसरी गर्ने ल भन्नुहोस् त। र त्यस्तो क्वेसनहरू आइक्यूतिर अन्त अन्त सोध्ला त हाम्रो सिलेबसभित्रको होइन नि त, कुनै पनि टपिकको होइन। अनि मैले फेरि त्यो पनि पढाएर बसेर त भएन नि। उमेर सम्बन्धी रेसियोहरूमा पढ्ने बेलामा पढिहाल्छौँ, ऊ रेसियोमा पढ्ने बेलामा धेरै पढ्छौँ होइन र भने। यो जोड्दा कति भयो अरे? 27 21 र त्यो जोडिरहेको छौँ, 64 भयो, यो 64 भयो। अनि 936 इन्टु 64 is equals to यो जोड्नुहोस् 117 भयो अरे, 117 एक्स भयो अरे। अब यो गुणन गर्दा कति भयो त? 936 इन्टु, प्रतिमा बहिनीले के भन्नु खोज्नुभयो? मेरो जवाफ दिनुहोस्, यो क्वेसन होइन अर्कै हो भन्नुहुन्छ, के हो खै? अब यहाँ छैन कुरो। भन्नुहोस् त के भन्नु खोज्नुभयो?
मैले नबुझेको सर, टोटलमा N1 plus N2 72 लेख्दा हुँदैन थियो, त्यो त आखिरमा सङ्ख्या नै होइन र दुवैको भन्न खोजे।
त्यसैलाई ब्रेकडाउन गरेर दुई पार्ट निकाल भनेको छ, अनि त्यही लेखेर त के गर्ने ल भन्नुहोस् त।
हो, मैले त्यही नबुझेर अघिदेखि त्यही क्वेसन सोधिरहेको थिएँ, जवाफै आएन।
मैले भन्न पनि रिपिटेडली भन्या भने जस्तो लाग्छ, 72लाई दुई भागमा विभाजन गर्ने भनेको हुनाले N1 र N2 भनेको हो भनेर भने होइन र भने।
म आधाबाट आएको सर, म पुराबाट आएकै थिएन।
ए ए ए त्यही भएर समस्या, पछि भिडियो हेऱ्यो भने बुझ्नु होला नि त। यहाँ धेरैको त्यहाँ लाइन गएको छ, के के पनि भन्नुभएको छ, हेर्नु त, समस्या त्यही हो कि समस्या त्यही हो, कसैको लाइन जान्छ होइन। अब यो एकदमै गाह्रो समस्या हो, कसैको नेट स्लो भइदिन्छ, कहिले मेरै नेट स्लो हुन्छ, मेरो तर्फबाट पनि कमजोरी भइरहेको हुन्छ होइन।
हजुर।
बुझ्नुभयो प्रतिमा बहिनी?
फेरि एकचोटि भनिदिनु त सर।
कुन चाहिँलाई अघिल्लोको वालामा 72लाई?
हजुर हजुर।
72लाई पुरुष र महिला कतिजना हो भनेर निकाल्नु पर्ने भएको हुनाले हामीले पुरुष सङ्ख्या एक्स मानेपछि महिला भनेको त टोटलबाट पुरुषलाई घटाएको हो कि, त्यही भएर 72 माइनस एक्स गरे हो, त्यसरी हो।
हजुर। आउने गयो।
यो 117लाई भागमा ल्याएपछि 59904 डिभाइड बाई 117 गरेपछि एक्सको मान कति आयो अरे? एक्सको मान कति आयो भन्नुभयो? 512। यो एक्सको मान 512 आउनुको मतलब कसको औसत ज्याला हो त? यो एक्सको मान 512 आएको मतलब यो कसको औसत ज्याला? केटाकेटीको औसत ज्याला। केटाकेटीभित्रको पनि औसत हो, प्रत्येक केटाकेटीको 512 होइन, केटाकेटीभित्रको पनि औसत। कुनै केटाकेटीले 1000 रुपियाँ पाएको थियो होला, कुनैले 400 पायो होला, तर केटाकेटीभित्रको औसत हो। अनि महिलाको औसत ज्याला भनेर फेरि निकाल्नुहुन्छ। महिलाको औसत ज्याला भनेको कतिवटा एक्स? महिलाको औसत ज्याला is equals to दुईवटा एक्स, 2 इन्टु एक्स भने 512 राखियो, हामीलाई रु 1024, 1024। अनि पुरुषको औसत ज्याला, कसको औसत ज्याला? पुरुषको औसत ज्याला कतिवटा एक्स त? पुरुषको औसत ज्याला is equals to हामीसँग तिनवटा एक्स छ, 3 इन्टु एक्स भने 512, यसले हामीलाई रु कति दियो? 1536 रुपियाँ दियो। हो, यसरी पत्ता लाग्यो। यो अलिक महत्त्वपूर्ण प्रश्न नै हो, तर अलि सोध्नलाई अलि धेरै ग्यापमा सोध्छ यस्तो प्रश्न, तर बुझ्नु पर्यो। भारित औसतमा जम्मा तिनवटा टाइप त हुँदो रहेछन्। एउटा छुट्टा छुट्टै औसतबाट एउटै औसत बनाउने, अर्को भनेको जम्मा पद सङ्ख्याबाट छुट्टा छुट्टै पद सङ्ख्या निकाल्ने, अनि अर्को चाहिँ सबैको औसत दिएकोबाट छुट्टा छुट्टै औसत निकाल्ने। यहाँ छुट्टा छुट्टै औसत निकाल्ने। काम गर्ने क्षमता अनुसार महिलाको औसत ज्याला केटाकेटीको औसत ज्यालाको दोब्बर छ। त्यस्तै पुरुषको औसत ज्याला महिलाको औसत ज्यालाको 150% छ। यदि 16 जना पुरुष, 21 जना महिला र 27 जना केटाकेटीले सँगै काम गर्दा सबैको औसत ज्याला त्यति हुन्छ भने प्रत्येकका छुट्टा छुट्टै औसत ज्याला कति? केटाकेटीको औसत ज्याला x1 bar is equals to x मान्यो भने, किनभने महिलाको औसत ज्याला केटाकेटीको दोब्बर भनेको छ, केटाकेटीको दोब्बर, केटाकेटीलाई एक्स मानेपछि महिलाको औसत ज्याला x2 बार 2x हुन्छ, अनि पुरुषको औसत ज्याला महिलाको जति हो त्यसको 150% होइन। अनि यो प्रतिशत हटाउन 100ले भाग गरियो, 100ले भाग गरियो, अनि 3x भयो। सबै जोड्दा त 1024 हुन्छ। के भन्नुभयो? यो होइन, त्यस्तो होइन, के बुझ्नुभयो? यो छुट्टा छुट्टै यो एक्स 3x र 3x होइन, छुट्टै हो नि त, यो जोडेर त्यस्तो हो। केटाकेटी सङ्ख्या N1, महिला सङ्ख्या N2, पुरुष सङ्ख्या N3 लेख्यो। भारित औसत ज्याला, सबैको औसत ज्याला भने भारित औसत ज्याला हामीलाई थाहा छ, हामीलाई थाहा छ एक्स बार 1 2 3 को formula x1 bar n1 x plus x2 bar n2 plus x3 bar n3 whole upon n1 plus n2 plus n3, तिनवटा समूह भएको हुनाले मान राखियो 936 x into 27 2x into 21 2x into 21 अनि कहाँ छ 3x into 16। यो जोड्यो 27 21 र 16 64 भयो, 27x plus 42x plus 48 जोड्दा 117x। यो क्रसमा आयो 117 भागमा गयो, एक्सको मान 512। त्यो 512 पत्ता लाग्नुको मतलब केटाकेटीको औसत ज्याला, महिलाको औसत ज्याला 2x मा गएर त्यो राखियो, 3x मा गएर त्यो राखियो। अनि यो सबै तिनवटा जोडेर भागा 3 गर्दा अर्कै आउँछ भन्नुहुन्छ, त्यो होइन नि त, क्वेसनले भने त्यो होइन नि त तपाईँलाई। यो जस्तो के जोड्नु भयो भने 512 512 1024 अनि कति रे 1536 जोडेर भागा 3 गर्दा त्यसमा कहाँ म्याच हुन्छ र भने केटाकेटीलाई नै एक्स मान्नुपर्ने किन? त्यो त मानसँगै कोड टाँसिया भएर त्यसैलाई मानेको, त्यसैलाई मानेको, सुरुमा जसको छ त्यसैलाई मान्ने होइन। 1536 भागा 3, भागा 3 गर्दा 1024 आयो। यो होइन नि त, प्रत्येकका बराबर औसत ज्याला होइन नि त, प्रत्येकका बराबर भएको भागा 3 गर्ने। चारवटा ग्रुप भए चारवटै ग्रुप बनाएर राख्ने है। ल एउटा बनाउनुहोस् यस्तै क्वेसन, छुट्टा छुट्टै छ नि त, केटाकेटीको छुट्टै औसत, महिलाको छुट्टै औसत, पुरुषको छुट्टै औसत भएको हुनाले त्यस्तो नभए हो कि यहाँ त्यस्तो हुँदैन नि त, कसरी हुन्छ नि त्यस्तो। 25 नम्बर क्वेसन भन्ने लेख्नु रहेछ मैले यहाँ। अब त्यही लेखियो, त्यस्तै पुरुषको औसत ज्याला महिलाको औसत ज्यालाको दोब्बर छ भन्ने, के छ? दोब्बर छ, दोब्बर छ। यदि कतिजना लगायो? 18 जना पुरुष, 18 जना पुरुष, 15 जना महिला र कति त 22 जना केटाकेटी सँगै काम गर्दा सबैको औसत ज्याला कति लगाउने? 18 जना पुरुष, यसमा दुई ठाउँमा दोब्बर गर्ने, अहिले लेखेको क्वेसनमा त हो त। 18 जना पुरुष, 18 जना पुरुष अनि कतिजना महिला रे? 18 जना पुरुष, 18 जना पुरुष अनि 18 जना पुरुष, 15 जना महिला र कतिजना केटाकेटी? 22 जना केटाकेटी। इन्टु कति राख्यो भने 868 भनेर 868 हुन्छ भने, 868 हुन्छ भने छुट्टा छुट्टै औसत ज्याला कति हो? म्याच नहुनु कारण चाहिँ सबैको छुट्टा छुट्टै भएर है त। र आजलाई यति नै गरौँ तपाईँको क्लास, सबैलाई गुड नाइट है त।